एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो। ढलेको त्यो धरहरा बनाउने कुरा, एमालेको सरकार आए हुन्छ सबै।
नेकपा एमाले बुद्धशान्तिले आज विजय ¥याली सम्पन्न गरेको छ। बुद्धशान्ति गाउँपालिका उपाध्यक्ष, बुद्धशान्ति गाउँपालिका वडा नम्बर १ मा नेकपा एमालेको प्यानल नै, त्यस्तै बुद्धशान्ति २ मा केही वडा सदस्य, बुद्धशान्ति ३ मा वडाध्यक्ष सहित केही सदस्य, बुद्धशान्ति ४, ५ र ६ मा केही वडा सदस्य साथै बुद्धशान्ति ७ मा वडाध्यक्ष र केही सदस्य सहित बुद्धशान्तिमा २३ जना जनप्रतिनिधिमा नेकपा एमालेका उम्मेद्वार निर्वाचित भएको खुसियालीमा विजय उत्सव मनाइएको हो।
सम्पर्क कार्यालय पुलचोकबाट सुरु भएको विजय ¥याली बुद्धशान्ति ७ वटै वडा परिक्रमा गरी पुनः सम्पर्क कार्यालयमा आई समापन भएको थियो। नेकपा एमाले पूर्व झापा जिल्ला अध्यक्ष तथा प्रदेश कमिटी सचिव चिन्तन पाठक, नेकपा एमाले स्थायी कमिटी सदस्य अग्नि खरेल सहित प्रदेश तथा जिल्लाका केही नेताहरूको उपस्थितिमा विजय जुलुस सम्पन्न भएको नेकपा एमाले बुद्धशान्तिका अध्यक्ष नेत्र रिजालले जानकारी दिनुभएको छ। विजय ¥याली अघि भएको भेलालाई सम्बोधन गर्दै प्रदेश कमिटी सचिव चिन्तन पाठकले नेकपा एमालेका उम्मेद्वारलाई निर्वाचित गराउन सहयोग गर्नुहुने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्दै बुद्धशान्तिको विकास, विस्तार र प्रवर्धनमा निर्वाचित उम्मेद्वारहरू निस्वार्थ भावनामा जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त गर्दै बुद्धशान्तिवासीलाई बुद्धशान्तिको विकासका लागि विश्वस्त रहन आग्रह समेत गर्नुभएको छ। विजय ¥याली सुरु हुनु अघिको कार्यक्रम नेकपा एमाले बुद्धशान्तिका सचिव धरणी पोखरेलले सञ्चालन गर्नुभएको थियो। बुद्धशान्ति साप्ताहिकको रिपोर्ट।